आईसीसी टी20 विश्वकप सन् 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट साहब आलम बाहिरिएका छन्। यसअघि नै क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गर्ने जनाइसकेको थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जारी गरेको प्रेस विज्ञप्तिमा प्रतियोगिताका लागि 15 सदस्यीय नेपाली खेलाडीहरू समावेश गरिएको छ। क्यानका अनुसार साहब आलम ट्राभलिङ रिजर्भ अर्थात् वैकल्पिक खेलाडीका रूपमा टोलीमा रहनेछन्। टी20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमनमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवैतसँग खेल्नेछ। विश्वकप छनौटलाई लिएर नेपाली खेलाडी र समर्थक निकै आतुर रहेका छन्, किनभने नेपालले तेस्रो पटक टी20 विश्वकपको ढोका ढकढक्याउँदैछ। ओमनको भूमिमा नेपालले शानदार प्रदर्शन गर्ने र विश्वकप छनौट हुने लक्ष्य बोकेको छ। त्यसका लागि कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र मुख्य प्रशिक्षक स्टुआर्ट लको रणनीति महत्त्वपूर्ण हुनुपर्नेछ। कप्तान रोहित वेस्ट इन्डिज विरुद्धको सिरिजमा नायक साबित भएका थिए र पछिल्लो समय उनी लयमा फर्किएका छन्। उपकप्तान दिपेन्द्र सिंह ऐरीले भने लय समाउन सकेका छैनन्। उनी ब्याटिङ र बलिङ कौशलमा फँसिरहेका छन्, अर्थात् ब्याटिङ र बलिङ उनको राम्रो हुन सकेको छैन। मुख्य प्रशिक्षक स्टुआर्टको रणनीतिले आगामी खेलमा नेपालको भाग्य र भविष्यको बारेमा निर्क्यौल गर्नेछ। अनुभवी प्रशिक्षक स्टुआर्टले नेपाललाई तेस्रो पटक विश्वकप खेलाउन महत्त्वपूर्ण रणनीति अपनाउने आकलन गरिएको छ। यस्तै नेपाली टोलीका हार्डहिटर अलराउन्डर आदिल आलमलाई महत्त्वपूर्ण स्थान दिएको छ। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिमको की प्लेयरको रूपमा उनलाई हेर्न थालिएको छ। 3 वर्ष यता राष्ट्रिय टोलीको निलम्बनमा परेका उनी पछिल्लो पटक वेस्ट इन्डिज सिरिजबाट राष्ट्रिय टोलीमा फर्किएका हुन्। यस्तै नेपाली टोलीका महत्त्वपूर्ण बलर सन्दीप लामिछाने टोलीमा समावेश भएका छन्। वेस्ट इन्डिज विरुद्धको सिरिजको पहिलो खेलमा सन्दीपले व्यक्तिगत कारण देखाउँदै 45 मिनट अघि खेल नखेल्ने निर्णय लिएपछि क्यानले उनलाई बाँकी 2 खेलमा कारवाही गरेको थियो, अर्थात् निलम्बन गरेको थियो। नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा समेत नरहेका सन्दीप पछिल्लो समय विवादै विवादको भुमरीबाट गुज्रिरहेका छन्। अर्थात् पछिल्लो समय सन्दीपले आफ्नो स्टारडमलाई लिएर क्यानसँग पौठेजोरी खोलिरहेका छन्। यसले क्रिकेट समर्थक र आलोचनात्मक चेत भएका व्यक्तिले सन्दीपको आलोचना गरिरहेका छन्। यद्यपि सन्दीप नेपाली राष्ट्रिय टोलीका की प्लेयर हुन् भन्नेमा दुई मत छैन। ओमनमा विश्वकप खेल्ने टोलीको घोषित टोलीमा कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, ललित नारायण राजवंशी, गुलशन झा र सोमपाल कामी रहेका छन्। यस्तोमा घोषित 15 सदस्यीय टोलीबारे तपाईँको धारणा के छ अनि ओमनमा नेपालले कस्तो प्रदर्शन गर्ला? नेपालबाट कुन कुन खेलाडी नायक साबित बन्लान्? अर्थात् नेपालले विश्वकप छनौटको ढोका पार गरेर के तेस्रो पटक विश्वकप खेल्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।